महानुभावहरू, हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ।
Alright, ladies and gentlemen, फिलिङ्समा भनिदियो क्या। It's raining here in Pokhara. देखिरहनु भएको छ तपाईँहरूले है, एकदम कालो बादल। अघि फ्लाइटबाट झर्दादेखिको, गाडीमा आउँदादेखिकै तपाईँहरूले हल्का फुल्का कालो बादल त देख्नु भएको थियो होला। तपाईँहरूलाई एकदम स्वागत छ पोखरामा। Welcome to Pokhara everybody, होइन, एभ्री वान, होइन। Alright, this is my room. ल लेडिज एन्ड जेन्टलमेन है, अब एकछिन फ्रेस सेस हुने होइन, हल्का फ्रेस सेस भएपछि अलिक हङ्सङ्स टाइप्सको फिल पनि भइरहेछ होइन। अब खाना खान जानु पर्ला सायद, हाम्रो म्यानेजरकै मन्त्र थकालीतिर खाना खान गइन्छ होला। अब अहिले चाहिँ हल्का फ्रेस सेस भइदिइहाल्नु पऱ्यो। खोइ केटाहरू? हँ?
के थाहा मलाई।
ए। ओभर हजुर। ओइ, अनि झर भनेको होइन केटाहरूले?
म यहाँ खोज्दैछु केटाहरूलाई, केटाहरू छैन।
ओइ, त जिस्किने क्रमले बिस्तारै बिस्तारै बढी बढी बोल्दैछिस् कि? ए? के हो?
म जिस्केको साँच्चीकै।
साँच्चीकै जिस्केको?
पार्ट अफ जोक हो क्या।
तैँले त दाइलाई यस्तो भन्ने तैँले? हँ? तैँले यस्तो साह्रो भन्ने दाइलाई? जसपल्ट त
उयो खानु मन लागिसक्यो क्या।
के? ठड्याक?
सुँगुर होइन हौ।
ए।
सुँगुरको अचार। अचार क्या। अनि ह्याप्स मात्रै। नो उयो। नो दाल।
हामी यसमा जाने होला नि।
ह्याप्स, ह्याप्स, ह्याप्स टाइप्सको फिल आइसक्यो है भर्याङ चढ्दा पनि। Welcome to Mantra Thakali everybody, everyone. नमस्ते गरिराख्नु भएको छ यहाँ पुकारको दिदीले। भन्दैछ फेरि त्यहीँबाट हिँड्दैौ न। कहाँ यहाँ, अझ यहाँबाट, यहाँबाट अलिक मच्किँदै ल, रिटर्न गो। बास। ए, म पनि त्यसरी हिँड्दाखेरि क्यामेरा हल्क्यो क्या यो चाहिँ।
खोइ।
ए, अड्कला, ठ्याक्क अड्कला। One, two, three, go. Sorry, sorry, भतिज। झुकेर।
कति चलेको?
यसले चाहिँ आज ओभर डालेको थियो। प्यान्टमा दिइरहेको यस्तै।
भोक लागेको छ।
त्यो चाहिँ के हो? कसको हो? मालिकको हो? आम्मामा, घरकै किचनमा।
के खाने ड्रिङ्क?
सास फेरिन ल।
Lemon Sprite. Jasper?
मैले म के नखाने दाइ?
मन पनि ल्याऊ। ए, नो सुगर बोय।
गुड।
हिरो भाइ।
यो चाहिँ के हो?
तिनवटा लेमन स्प्राइट ल्याऊ।
मालिक भनेर यहाँबाट पनि चिनिन्छ क्या। बोटोकोमा क्या, घरकै किचनमा खाएको जस्तै। तिम्रो फेभरेट बोटोको पनि होला नाम लेखेको वाला हो।
बर्थडेमा पाएको।
भेट्ने बित्तिकै त्यो।
ल, खा। खाना खा भाइ। खाएकै ज्यानले जित्छ क्या भाइ, खा। म चाहिँ सुपारी, सुपारी। हिँड्दैन चुप लागेर।
ल, ल। सेटिस्फाई भएर हामी चाहिँ झर्दैछौँ है तलतिर। है, है।
अझ प्याकिङ।
आजबाट मैले यो मन्त्र थकालीलाई होइन, नम्बर 1को रेटिङ दिइसकेँ मैले। सक्यो। यो मेरो रेटिङ हो, मेरो जिब्रोको, मेरो टेस्टको रेटिङ हो है। सबैको जिब्रोको भनेको होइन। तर तपाईँहरूलाई पनि यति चाहिँ विश्वास छ, तपाईँहरू यहाँ खान आउनुभयो भने चाहिँ फेरि हाम्रो म्यानेजर साथीको भनेर फेरि यो पब्लिसिटी गरेको पनि होइन है फेरि, अनेस्टली है। मिठो छ यहाँको खाना।
के गर्ने? को को जाने हो?
हँ? त हिँड्दै आइज न, हामी गएको।
ल।
Alright, ladies and gentlemen, good morning, namaste. Once again, all the way from Pokhara. आम्मा, रातभरि पानी परेर चिसो चिसो छ है, साह्रो भयो त यार। है, आज चाहिँ हाम्रो गिगको डे हो होइन, आज भरे बेलुका चाहिँ हाम्रो सो छ है। अनि एकदम एक्साइटेड, धेरै ग्याप भयो क्या यो इलेक्सनभन्दा अगाडिदेखिको ग्याप भएको। अनि अब त्यस्तोभन्दा अगाडिदेखिको बल्ल बल्ल अब हुन आँटेको गिग भनेको अब हो होइन। आज एकदम एक्साइटेड। हिजो साउन्ड चेक गर्नु खोजेको, साउन्ड चेक पनि भएन होइन, ठिकै छ।
अब साउन्ड चेकहरू भएछ। अहिले चाहिँ फेरि म भर्खरै उठेको होइन, अब खाजा त डाल्नै पऱ्यो, ब्रेकफास्ट त होइन, त्यही भएर म तलतिर झर्दैछु अहिले होइन। भ्लग सुरु गरेको ल।
लन्चलाई गुड मर्निङ, शुभ
गुड मर्निङ, बिहानी।
शुभ बिहानी।
हामी कहाँ जाँदैछौँ भनिदियो सबैलाई जानकारी।
एससी।
के हो एससी भन्नु? ए साउन्ड चेक, सही हो सही हो सही हो, let's go. खोइ स्टिप, हेलो।
ऊ गाडी
ए ओइ
बसेको त। अबे को हो यो?
के हो? जाऊँ न। के भयो? के हो, आफ्नै गाडीमा चढ्दैन के हो?
कुद्छ है त्यो, केही नछु, छुनु बित्तिकै स्टार्ट हुन्छ है, केही नछु है, छुनु बित्तिकै स्टार्ट हुन्छ।
के भयो? थाहा छ मलाई, मलाई थाहा छ।
उत्री उत्री उत्री।
ए छिटो राख्नु।
ए ओइ
यो क्याब ओइ त्यो सुई मलाई हानिदिन आँटेको हो क्या हो?
बोची के उडेर आयो
सुई मलाई हानिदिन आँटेको हो क्या हो? है मलाई
फुर्केको मजा, फुर्केको मजा।
कसको?
फेरि यो कसको क्याब?
Alright, ladies and gentlemen, we are here in our venue. अब साउन्ड चेक हुन लागेको छ। Hello, good morning, good morning, good morning, good morning. ल एकदम यार, के छ? All good? Okay. अनि सन्तनी अनि ओभर छ त हौ, तिखो न तिखो। What's going on दाइ?
सब ठिक छ यार।
ओके, ये बारे। Yes, there we go. को छ र तिमीलाई टाइप्सको है।
मैले एउटा मुन्जेल निकालिदिएको थिएँ क्या।
क्युट क्युट। ओ स्टेप। अब यस्तो यस्तो गर्न। साथ दिएको जस्तो गर्छ तर यस्तै बेलामा साथ छोड्छ क्या। जब मलाई आज साह्रो परेर म यहाँ हस्पिटल लगाइरहेको छु होइन, मेरो घाँटी देखाउनुको लागि। ठिकै छ, जसबाट त्यस्तै हो, तर ठगले आज ठिकै छ। ल ल है। Alright, ladies and gentleman होइन, भर्खरै साउन्ड चेक सिधाएर आएको है। अनि त्यसपछि सिधाउनु बित्तिकै यहाँ हाम्रो भेन्यूको छेउमा एउटा हस्पिटल रहेछ। यो के हस्पिटल हो त?
मैले पनि ठ्याक्कै बोर्ड त हेरिनँ।
खोइ यहाँ तपाईँहरू पोखरावासीहरूले आफै हेर्नु होला यो कुन हस्पिटल हो। अनि यहाँ चाहिँ किन आएको भन्दाखेरि मेरो अस्तिदेखिको 3-4 दिन भयो क्या, अब यो घाँटीमा चाहिँ केही चाहिँ अड्किराखेको छ जस्तो फिल भइरहेछ होइन। अनि के चाहिँ रहेछ क्या अब त्यो पत्ता लगाउनुको लागि म चाहिँ यहाँ आइरहेको छु होइन, ENT डक्टरलाई भेट्नु।
कस्तो दामी हस्पिटल हेर न।
अन्त नि इन्भाइरोमेन्ट है
ए हामीलाई क्या टिकट दर्ता जानु छ, नाक कान घाँटीको यतै।
यतै हो।
अँ त्यहाँनिर लेखाइरहेको।
यो घाँटीमा के अड्के जस्तो भयो भने यस्तो तनाव हुँदैन होइन। अब यहाँ अड्केको छ कि अड्केको छैन त्यो चाहिँ थाहा भएन होइन, तर र पनि अब चेक गरेपछि त होइन एटलिस्ट ढुक्क हुन्छ नि त, के छ भने छ, छैन भने छैन नि होइन त।
गिटगिटी त हुँदैन।
यो हस्पिटल दामी लाग्यो त इन्भाइरोमेन्टै। Alright ladies and gentlemen है, टक्क हस्पिटल गएर आएको, अलिकति ब्रेक टाइममा परेछौँ कि ब्रेक टाइममा भएको कारणले गर्दाखेरि अब समय लाग्ने रहेछ, त्यही भएर अहिले हामी लाग्दैछौँ। बाबुहरू खोइ अलिकति पक तँलाई पक क्यान्सर भएको रहेछ हौ।
के भयो? गाडी ठिक भयो? क्यान्सर?
अँ ए
कस्तो हुन्छ?
खुसी भइदिने।
अँ खुसी हुइदिने, खुसी हुने।
देऊ न देऊ न।
ल ल, यो खुसी कतिन्जेल चाहिँ टिक्दो रहेछ
खुसी होइन, भित्रको दुखी चाहिँ कहिले देख्नुहुन्न तपाईँ क्या, जहिले खुसी मात्रै देख्नुहुन्छ मेरो।
हो।
ला ला। ल लेडिज एन्ड जेन्टलमेन, अहिले चाहिँ हामी टक्कसँगले यहाँ लन्च टाइम होइन, जस्तो जे भए पनि अब खुराक त हान्नै पऱ्यो। तर खुराक चाहिँ आजको मेरो यस प्रकारको छ होइन। अब हिजो मन्त्रको एप्सहरू यति खाइएछ कि आम्मामा, रातभरि भोक नलागेर बिहानसँगै अगाइरहेको थिएँ म। अनि त्यही भएर अब खानाहरू भातहरू चाहिँ अलिकति कन्ट्रोल गर्नु पऱ्यो कि। अब खुवाइ यस्तै हो। कौन है वो, कौन है वो, कहाँ से वो आया।
के छ गाइजहरू?
मलाई लेमन ल्याइदिनु न छोरी, एक्सक्युज मी।
कसलाई उचालौँ, कसलाई उचालौँ भनेको?
हजुर जय नेपाल है ला।
ल उही भन न, फेरि भन।
कौन है वो, कौन है वो, कहाँ से वो आया।
के छ भनेको? ओइ यहीँ छ के यार? के छ भाइ? Welcome welcome.
Pokhara आएर भेडे, पोखरा नआएर भेडे दाइलाई नभेटी हुन्छ मेरो दाइ।
कहाँ हो तिमीहरू भनेको?
त्यहाँदेखि हजुर मेरो दाइ, thank you so much दाइ, अफिसियल thank you.
गुलाजी बधाई छ मेरो भाइलाई फेरि पनि अफिसियल्ली। बिहामा बोलाएनौ, ठिकै छ।
आमा यो त यो मेरो दाइ हेलो।
को कोलाई बोलाएन नि, त्यो सबैलाई म बोलाउँछु क्या।
ए फेरि को कोसँग बोलाउने हो कि?
होइन होइन, खास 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 दाइ बोलाउने जिम्मा चाहिँ यसको हो, तर यसले जिम्मा मैले निर्वाह गरेन रहेछ कि।
मिचुले मान्छे गरेन,
गनेन गनेन।
मिचु भाइले मान्छे गरेन यहाँ।
म त बिजी हुन्छु नि त बेहुला मान्छे होइन।
त्यही भनेको त खास तिम्रो मिस्टेक हो। त्यो गाडी अब मेरै हो, अब गाडी उठाइन्छ अब।
तपाईँको हो गाडी। अलराइट ल लेडिज एन्ड जेन्टलमेन है, अहिले चाहिँ हामीहरू केही केटाहरू सबै त जानेन, केही हामी केटाहरू होइन टट्टसँगले हाम्रो Pokhara fishing park as always हामी जहाँ पहिला फिसिङ हान्थ्यौँ पोखरा आएर त्यहीँ फिसिङ हान्न जाँदैछौँ एकछिन टाइम पास। अनि म मात्र होइन, फेरि म स्कुटरमा छु अहिले। स्कुटर कुदाउने कुरो चाहिँ हाम्रो यो त हुनुहुन्छ। हाम्रो फेरि अस्ति अस्ट्रेलिया पछाडि फेरि यहाँ पोखरामा भेट भएको छ होइन, धेरै पछाडि। अब जस रमाइलो हुन आँटेको छ के के हो,
एकदम त्यही हो नि, केटाहरूलाई भेटे जने नि त लोकल्सलाई भेटेपछि रमाइलो नहुने हुन्छ भनेको।
रमाइलो हुन्छ नि हामीलाई पनि। फेरि यो तपाईँसँग भेटेपछि रमाइलो हुन्छ नि, एकदम एकदम हम्बल मान्छे हुनुहुन्छ है बाहिर उहाँ चाहिँ कसम। त्यही भएर हामी नजिक छौँ।
Thank you.
Alright alright ल let's roll. अहिले हामी कहाँ आएको तपाईँ नै भनिदिनुहोस् न।
अहिले हामी यता पामेतिर पोखरा फिसिङ पार्क एन्ड किचनतिर आएको।
यस यहीँ हो। अब जहिले हामीले फिसिङ हान्ने ठाउँ हामी आइसकेको छौँ, हामी भेट पनि भइसकेको छौँ अस्ति अस्ट्रेलियाको टुर पछाडि आजै भेट्दैछौँ हामी सबैजना होइन।
त्यही त,
आउँदैछु म, आउँदैछु। यहाँको बादशाह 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 आउँदैछ है बादशाह, यहाँको फिसिङ कम्पिटिसनको सेकेन्ड। हजुर ऊ के अरे ऋतिक रोशन टाइपले दुखी त्यो चौकीले अनि दुखी भन्नु मिल्छ चौकाले। एला
यस्तो पो रहेछ यहाँ त।
यहाँ ओभर हुन्छ नि।
म त पोखराको भन्ने मात्रै कति थाहै छैन।
परेको छैन, गनेउला लिएको हो बाबु।
एउटा रहेछ त नि
ल अहिले म गनेउला माग्नु आउँछु ल तिमीलाई, ल भन।
पारेको तिमीहरूले।
बाम माछा पर्छ नि फेरि।
यो कुन हो? यो मुङ्ग्री हो?
चिली चिली अब यो घोच्छ त यसले, ज्वरो निकालिदिन्छ नि।
यहाँनिर
ओहो नमस्कार है, thank you दाइ, thank you so much दाइ।
फेसबुकमा लेख्दै थिएँ, कङ्ग्रेचुलेसन लेख्दै थिएँ, बाहिर बहिनीलाई भनेर लेख्दै थिएँ, त्यसमा अहिले भेट्न पाएँ।
हजुर हजुर, धरानमा हुन्छ है दाइ अब फिसिङ टुर्नामेन्ट भेरी सुन दाइ।
हो ल ल ओके है राख्ने।
के छ मेरो दाइ?
ठिक छ भाइ,
खासमा भोलितिर आऊँ भने कि अब कथा बस्तुले आजै आउने बनाइहाल्यो होइन। आमा कसलाई हो यस्तो दामी सिक्युरिटी, सही हो सही हो।
ल बस्दै गर्नु है।
आशिक भाइलाई आज बल्ल दुब्लो देखेछ।
आमा दाइ दाइ पल्टी नआँट है।
दुब्लो दिएछ नि मलाई होइन भाइ?
ठिक छ, तपाईँको बडीगार्ड टाइप्स क्या।
होइन बडीगार्ड, खास बडीगार्ड मेरो।
ए बडीगार्ड चाहिँ भेटे दाइ हो। ल लेडिज एन्ड जेन्टलम्यान, ल यहाँ पक्रिदिनु त ब्रो, है देखिरहेछ। ल आउनु बित्तिकै अब मेरो फर्स्ट कास्ट है। ल एउटा कोत्री चाहिँ पर्ला कि
के गर्न आउँछ जस्तो गर्छ।
के अरे? फेरि कहाँबाट लोदर यार, माछै नपर्ने पऱ्यो यार।
आउनु मैले उन्चुले ऊ लोजर हेर हामीलाई।
लोदर त्यही त हो, त्यत्तिकै सेकेन्ड भएको हो। ओइ अलिक मजाले गरेँ।
ल हौ ल, के हो घाँस अड्केर आयो होला।
घाँस?
अँ।
ओ घाँस अरे।
अरे। ए।
कहाँ गयो हाम्रो केटाहरू?
यहाँ फर्स्ट टाइम माछा पारेको देखाउँदैछ।
के अरे? हेर्नु त। यो उयो।
छोड्दै हुन्छ भाइ।
ए हो।
पानीमा छोड्छ।
हँ?
पानीमा छोड्छ।
यो त अनि चोट पर त।
के हुन्न?
बाँच्छ?
के हुन्न कि मुखमा?
ए। देखि कस्तो लाग्यो दाइको?
राम्रो लाग्यो फर्स्ट टाइम।
हँ? हामीले रिलिज पनि गरिसकेको छौँ मारेर, ए के अरे पक्रेर।
पक्रेर खोइ भित्र गयो।
यो झारिसक्यो नि।
खोइ।
भुइँमा झारिसक्यो। अँ छोडिदिएको नि।
ठिक छ ठिक छ। मलाई
एङ्गलर हो नि त हौ।
ए अँ।
होइन, प्रोफेसनल फिसरहरूले त्यस्तै गर्छ। ल मास।
मार्ने एकछिन न।
कति भिडियो गरिरहेको छ।
एकछिन होस् न।
कहिले पनि आइफोन देख्थिनस्?
अँ, कस्तो हो, के हो त है?
यो यो टेलिफोन हो।
यो भिडियो भएको हो। यो चाहिँ के हो?
यो रड।
रड हो। अन्त हातको?
हातको यो यसो डच दिने खालको चार हो क्या, चक्रव्यूह हो यो।
चक्रव्यूह हो। अनि कानको त यो के हो यो?
कानको यो white gold, white gold.
White gold हो है।
यस। जहिले गिटी नगर्दा दाइलाई हो है, राख। रिलिजै होला हौ बेस्ट आइडिया चाहिँ।
होइन, राखौँ राखौँ।
राख्नुपर्छ त।
राखौँ। ल।
ल उता लगौँ त।
ल।
सरले कडा पारेर।
ल, कङ्ग्रेचुलेसन भन्नु भाइ।
Thank you brother.
अबको टुर्नामेन्ट फर्स्ट हो भाइ।
ल, कङ्ग्रेचुलेसन फाइनली है। बाफरे बा।
तपाईँले दुईवटा चलाएको यहाँको।
भतिज।
हजुर।
लास्ट सर्ट अब सो पनि जानुपर्छ कि हामी यो ठाउँ छोडिहाल्नुपर्छ।
जाने लास्ट सर्ट हो।
तिमीलाई गुड लकको शक्ति मैले दिइसकेँ ल, अघि मेरो यत्रो परिसक्यो तिमी ए फेरि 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 ल तथास्तु तथास्तु। खोइ यता त्यो अर्पण गर्नु पऱ्यो नि त तिमीले। तथास्तु। अँ तथास्तु। ल, एउटा पनि परेको छैन होइन? ल अब त्यो तथास्तु हेर है। आउनुहुन्छ नि अहिले सोमा?
अहिले भेटौँला ल।
हुन्छ दाइ, ओके।
म चाहिँ उसको सुन्न आउने हो, हाम्रो नयाँ लेटेस्ट।
ए को छ र?
को छ र?
दामी भएको छ दाइ।
भन्छु कि त्यहाँ चाहिँ।
ए ल मेरो दाइ, ओके दाइ। अब फिसिङ अझै गर्नु त मन छ, के गर्नु होइन, अब सोच पनि जानै पर्छ होइन, ढिलो हुन्छ छिटो गर भनेर यहाँ हामीलाई लिनुको लागि ऊ म्यानेजरै यहाँ आइसक्यो। अब लेडिज एन्ड जेन्टलमेन है, यो सिन भनेको चाहिँ अहिले फिसिङ सिसिङ हानेर अबको 1.5 घन्टा दुई घन्टामा सो छ होइन, अनि त्यही भएर हामी रुम फर्किँदै गरेको सिन हो होइन। अलराइट लेडिज एन्ड जेन्टलमेन है, ल अब चाहिँ हामी निस्किन आँटेको होइन। अनि आजको मेरो आउटफिट चाहिँ यस प्रकारको छ है। कस्तो लाग्यो तपाईँलाई? अलिकति कालो ब्ल्याक टाइप्सको गर्दा गर्दा ह्याङ भयो क्या होइन, ब्ल्याक बढी भयो। अनि त्यही भएर आज चाहिँ हल्का हुन्छ नि वाइट टाइप्सको क्या, यसो हल्का हुन्छ नि, कस्तो देखिरहेछ आएर होइन। तर I hope अलिक आज अलिक फाल्टु किसिमको राम्रै देखिरहेछ जस्तो लाग्दैछ मलाई। जुत्ता चाहिँ त्यही हो, अब चाहिँ जुत्ता किन्ने बेला भयो जस्तो छ क्या, I guess so. दुईवटा जुत्ता दल्दा दल्दा ओड्डी भइसक्यो।
बधाई छ मेरो दालाई बिहा गरेको।
Thank you so much, thank you so much. आज त वेदरले गर्दाखेरि
होइन, यहाँ भित्र छिरो हुन्छ कि भित्रै जान्न हो त?
अलिकति धेरै नै तनाव भयो है मौसमले, पानी नन परिरहेको थियो, अलि हल्का रोकेको जस्तो भइरहेको थियो, ऊ बिच्किसक्यो।
पानी परेर दिमाग खराब भइसक्यो।
हजुर दाइ, यो भएन है, So must go on हो कि, तर खोइ त अनि रेनिङ चाहिँ अनको अन छ अनि रेनिङै।
The show must go on. पोखराको पानी विदेशी नानी त्यही त हो भने गाह्रो। सबै कुरा ठिकै हो हेर, साँचो बरु भन्नुमा त अलिकति यहाँ म्यानेजमेन्ट त बरु त्यो वाटर प्रुफिङ गर्नुपर्ने टोलीहरूले वाटर प्रुफिङ गरेर गर्दैन क्या अलिकति एउटा कुरा चाहिँ एउटा फेरि
हजुर हो, पर्ने चाहिँ हो, ठिक छ हो।
हो नि, राइट भन्नुभयो। त्यो लेडिज एन्ड जेन्टलमेन है, अब पानी पर्छ रोकिन्छ, हामी पनि जोड्दै खोल्दै जोड्दै खोल्दै होइन, अनि अलिकति धेरै गाह्रो भइरहेछ, तर जसो तसो अब अलिअलि रोकेको छ, अब हानिदिने हो, पानी बिचमा पऱ्यो भने चाहिँ अब चाहिँ don't mind है लेडिज एन्ड जेन्टलमेन है।
सबै लग्यो। झ्याप झ्याप हान्दै हुन्छ बरु। सर्वप्रथम चाहिँ हामी अस्थायी प्रहरी।
Alright ladies and gentlemen है, सम्पूर्णमा फेरि नमस्ते। भर्खरै रुम ब्याक भइसक्यौँ हामी होइन। आज सो पनि वेदरले गर्दाखेरि त्यस्तो मजा आएन हामीलाई भन्दा अझै बोरिङ त हाम्रो लिसनर्सहरूलाई अडियन्सहरूलाई भयो। वेदरले गर्दाखेरि एकदमै झ्याउ भयो क्या, पानी पर्दै आउँदै यस्तो भयो। अर्गनाइजर्सहरूले यसो अहिलेको वेदरहरू विचार गरेर चट्टसँगले त्यहाँ हुन्छ नि माथि यसो रुफ टाइप्सको हुन्छ नि, त्यो स्टेज माथिबाट कभर गरेर कन्सोलमा गर्दै गयो धेरै बेटर हुन्थ्यो। त्यही भएर आज टाइम पनि एकदम कम्ती भएर चारवटा कि पाँचवटा मात्रै गीत गरेर अलिकति आफूलाई पनि बजार लङ टाइम पछाडि सो गरेको त्यस्तो चित्त बुझेको छैन क्या। त्यही भएर एनिवे जस्तो जसो पाँच छवटा गीत चाहिँ गऱ्यो। अब जतिजना पनि अब हाम्रो सो एटेन्ड गर्नुभएको थियो आज पानीमा भिजी भिजी है, त्यही माथि पुरा 100% त्यही माथि कम्प्लिट हाम्रो सोहरू पनि हेर्नु पाउनु भएन है। पानीमा भिजी भिजी त्यत्रो पेसेन्स गरेर बसिदिनु भयो है। अन्तिममा हामीले फुल सेट गर्नै पाइनँ, त्यसको लागि रियली सरी, एकदम मनबाट नै एकदमै सरी भन्न चाहन्छु होइन। अब यो अब के भन्ने, अब वेदरलाई हामीले, वेदर हाम्रो हातमा हुन्न है, कति बेला के हुन्छ कसो हुन्छ होइन। तर अर्गनाइजर्सहरूले पनि अलिकति त्यो कुरालाई चाहिँ विचार गरिदिएको भए धेरै बेटर हुन्थ्यो। तर के छैन, there is always next time भन्छ नि, हामी अर्को सोमा अवश्य भेट्ने नै छौँ होइन।
ओइ, उठ्नु पर्दैन। गुड मर्निङ एभ्री वान होइन। हिजो यहाँ खाना खाएर एकछिन ढल्केको मात्रै थिएँ, सुतेको सुतेको भएपछि फेरि मलाई उठाएन पनि यसले होइन। दाइ हो, अनि हिजो दाइ उठ्नु, तपाईँ रुम जानु आफ्नो भन्नु पर्दैन।
भनेको त
ए
तिमीसँगै भनेर।
ए।
लेडिज एन्ड जेन्टलमेन, सबैजनालाई गुड मर्निङ, नमस्ते। अनि एज अलवेज हामी उठिसकेको छौँ अनि छाउगुरामा चाहिँ अहिले ब्रेकफास्टको लागि यहाँ तल झरिसकेको छौँ। अनि फेरि अर्को साइड पनि आउँदैन।
पढिँदैन।
तिमीहरूको फ्लाइट कति बेला हो भाइ?
आएको छैन, टिकट आएको छैन।
यहीँ बस्छ जस्तो छ एक दिनको लागि। भाउजू आउँदैछ नि त पोखरा
भोलि।
यस हनीमुन टाइप्स क्या अब, घुमघाम यताउति। बिहे गरेपछि टाइमै दिएको छुइनँ मजाले बुढीलाई।
तर है, अब ग्याप छ नि त होइन,
अब ग्याप छ। यो भ्लग मेबी आज ड्रप हुन्छ होला कि।
मलाई मिल्छ।
आज हेर्नेहरूले चाहिँ कमेन्ट गरेर पोखरामा त्यस्तो घुम्ने ठाउँहरू कहाँ कहाँ छ, स्पेसल ठाउँहरू यसो कमेन्ट गरिदिनु ल, ताकि मलाई पनि सजिलो होस् न। के के हो होइन?
हो, अलिकति।
तपाईँहरूको भाउजू तपाईँहरूको बुहारी अब खास चाहिँ मै बुटवल जान आँटेको थिएँ, तर होस् होस् पर्दैन, म आफै आउँछु। तपाईँ फेरि बुटवल आएर बुटवलबाट फेरि यता आउनु त्यहाँ हुन्छ, बरु म आफै आउँछु टाइपको कुरा गऱ्यो होइन। यस thank you. अनि त्यही भएर उहाँ भोलि आउनुहुँदैछ है। अनि त्यही भएर अब कहाँ कहाँ म त्यही दिन त प्लान गर्नु पऱ्यो, कहाँ कहाँ जाने, कहाँ कहाँ लाने, कहाँ कहाँ घुम्ने भनेर। अब एक्लै त घुमेको छु, तर पनि म मेरो वाइफसँग त कहिले पनि घुमेको छुइनँ पोखरा होइन। अब त्यस्तो बुझेर यसो तपाईँलाई थाहा छ भने चाहिँ टक्क है। के के हो मेरो भाइ?
हो, म पनि थाहा छ भने कमेन्ट गर्छु, थाहा भइहाल्यो भने।
तँलाई त के थाहा भयो भने त बिहे नै गरेको छैनस् भाइ, त बिहे नै गरिदिनुहोस्।
ए, बिहे त गर्ने,
तर यस्तै हो क्या, कहिले गर्ने,
तर अलिक पछि गर्छु क्या।
कहिले हो त्यो पछि?
यस्तै 35-40 पुगेपछि।
साँच्चीकैको हो 35-40मै? 35-40 35 भनेको त हेब्बी हो त नम्बरमा, बुढो हो नि।
हेब्बी हो नि है, बुढो हो नि।
35 वर्षमा ढिलो हुन्छ हौ।
28।
Good. Yes please, brown, thank you. 28को लागि हात मिला।
28 भएँ ल।
पर्फेक्ट एज हो त्यो भाइ। 30 पनि कट्नु भएन होइन, 25देखिको मुनि पनि हुनु भएन क्या, 25 पनि होइन क्या, 26देखिको पनि मुनि हुनु भएन क्या।
20 ठिकै छ।
28।
28 एकदम एकदम ठिक हुन्छ। आज चाहिँ म हाम्रो केटाहरूसँग छगुसँग ब्रेकफास्ट गर्दैछु भने भोलिदेखि चाहिँ म मेरो बुढीसँग गर्नेछु होइन। ल है हात
अन्त ल अब यस्तै छ अब।
ल है मजाले जा है, छुट्नु परेन।
छुट्नु नै पऱ्यो, जानै पर्छ क्या म।
ओइ त अशक्त सिटमा किन बसेको?
हाँ?
अशक्त सिटमा
म अशक्त भएपछि त्यो धेरै खाएर त्यही भएर।
ल ए पक्नु सही छ, एसीमा गयो ल।
जीवन हो।
अहिले चाहिँ टक्कसँगले अब होइन त्यो होटल चेकआउट गर्नै पर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ माइग्रेसन हान्दैछु होइन, हाम्रो माउन्टेन टपतिर जाँदैछ हाम्रो आशिक भेडे दाईको होटलतिर। अनि यसो हल्का इलेक्ट्रिक स्कुटरमा यसो भतिजले मलाई सौगात दाईको स्कुटरमा चाहिँ हल्का कुदाउनु इन्ट्रेस्ट गरेर क्या, अब बच्चाले इन्ट्रेस्ट गरेपछि दिनै पऱ्यो। अनि मलाई पुऱ्याउने अरे हालेर ल ल भनेर मलाई पुऱ्याउनु जाँदैछ यो चाहिँ होइन। ठिक छ, मजा आइरहेछ भतिज। यस्तो यस्तो है कुदाइरहेको होइन।
तपाईँलाई 50 रुपियाँ दिनु न यहाँ।
ए 50 रुपियाँ मात्रै दिन्छु म भतिजलाई। 60 रुपियाँ लियो अरे।
हुन्छ सर।
भतिज यस्तो पानी पर्दैछ, कालो छ, कसरी जान्छु कुनि। शुभ यात्रा ल, ल मजाले जाऊ, साह्रो गाह्रो पऱ्यो भने कल गरिहाल है।
हस्, धन्यवाद।
Alright, ladies and gentlemen, okay ल त्यही हो। ल लेडिज एन्ड जेन्टलम्यान, अहिले चाहिँ म हाम्रो आफ्नै आशिक भेडे दाईको होटल माउन्टेन टपमा आइसकेको छु होइन। अनि आज चाहिँ म मेरो स्टे यहीँ हुँदैछ होइन। आज म यहीँ बस्छु, स्टिभहरू पनि यहीँ बसेको रहेछ। बाई the way Steve पनि गएको छैन ब्याक होइन। स्टिभ, निना होइन, विशाल दाईहरू यहीँ छ। एक दुई दिन मजाले चिल गरेर जानेहरू उनीहरू पनि। अनि त्यही हो गाइज, अब चाहिँ होइन हामी यो भ्लगको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ होइन। अब केही शब्द भनेर एक दुई शब्द तपाईँहरूको माझ राखेर यो भ्लगलाई पनि क्लोज गर्नुपर्छ होला होइन। अनि अर्को भ्लगमा हामी 100% भेट्ने छौँ। अर्को भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन आँटेको छ जहाँसम्म मलाई लाग्छ होइन, किनभने तपाईँहरूलाई थाहा छँदैछ भोलि म मेरो वाइफलाई भेट्दैछु है। बुढाबुढी हाम्रो भेट हुँदैछ यहाँ पोखरामा। अब यो पोखरा त म कतिचोटि आइसकेँ होइन, एक्लै डुलेँ, तर मेरो ब्यान्डको केटाहरूसँग डुलेँ होइन, तर मेरो वाइफसँग अहिलेसम्म डुलेको छैन होइन, कतै पनि म डुलेको छैन क्या मेरो वाइफसँग मजाले। अनि त्यही हो गाइज, भोलि चाहिँ अनि त्यही सम्बन्धी एउटा भ्लग पनि बनाउँछु होला मेबी होइन, हनीमुन टाइप्स कस्तो क्या। त्यही हो गाइज है, बिहे गरेदेखिको मैले अहिलेसम्म मेरो वाइफलाई त्यति मजाले टाइम पनि दिनु पाएकै छैन होइन। अनि फेरि अलिकति समय भएको बेला फेरि उसको पनि आफ्नो पर्सनल कामहरू भइदिएको छ होइन। त्यही भएर अब यो सबै कुरालाई मध्यनजर राखेर होइन हामी चाहिँ अहिले अब पहिलो आफ्टर म्यारिज होइन घुमघाम गर्न आँटेको ठाउँ भनेको पोखरा हो। पोखरा नै हामीले चुज गरेको छौँ है। अनि किनभने अलिकति नेचरको नजिकमा बस्नु पाइन्छ होइन। त्यसको पनि म भ्लग बनाउला है, स्टे ट्युन होइन, अलिकति इन्ट्रेस्टिङ नै हुन आँटेको छ। अब यति भन्दै यो जानकारी दिँदै तपाईँहरूलाई होइन म तपाईँहरू माझ म बिदा माग्न चाहन्छु। अर्को भ्लगमा हामी अवश्य नै भेट्ने नै छौँ है। त्यतिन्जेलको लागि चाहिँ मलाई आज्ञा दिनुहोस्। Keep supporting, keep loving Manu Man, keep supporting, keep loving John and the Locals, keep supporting, keep loving हाम्रो ओजी गाइजहरू होइन। अनि keep supporting, keep loving husband वाइफको जोडी होइन। अनि everything, thank you so much Pokhara for everything. Not only Pokhara, जतिजना पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ सबैजनालाई एकदमै धन्यवाद, अहिलेसम्म साथ दिइराख्नु भएको छ। अनि त्यही हो, आफ्नो ख्याल राख्नु होला तपाईँहरू पनि। ल है, त्यति भन्दै see you in next vlog. Manu Man will be back again, mind नगर्नु होला।